आउनुहोस्, आज हामी वचनतिर जानेछौँ। आजको वचनको टपिक छ परमेश्वरले तपाईँलाई लड्न अथवा ढल्न दिनुहुन्न। आमेन। एउटा कुरो के छ भन्दा, जब हामी परमेश्वरमा आइरहेको हुन्छौँ, बढिरहेको हुन्छौँ नि, शैतानले हामीलाई ढलाउन र लडाउनको लागि उसको पुरा पुरा प्रयास भइरहेको हुन्छ क्या। तर हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ हामीलाई कहिले पनि लड्न अथवा ढल्न दिनुहुन्न, किनभने उहाँ हाम्रो चाहिँ एउटा मित्र पनि हुनुहुन्छ क्या। आमेन। अनि एउटा मित्रले अर्को मित्र जो चाहिँ एकदमै जस्तै अब भनौँ उहाँ एक किसिमले हाम्रो एउटा जीवनसाथी जस्तो पनि हुनुहुन्छ क्या। है, उहाँले भन्नुभयो तिमीहरू मेरो दुलही हो, हामी उहाँको चाहिँ वास्तवमा दुलही हो, उहाँ चाहिँ हाम्रो दुलहा हुनुहुन्छ। अनि त्यो कारणले पनि अलिकति उहाँले चाहिँ हामीलाई चाहिँ लड्न दिनुहुन्छ। जस्तै हाम्रो श्रीमान श्रीमतीमा अथवा चाहिँ केही नराम्रो चिज भयो भने श्रीमतीलाई केही भयो भने श्रीमानले धानिरहेको हुन्छ, अथवा श्रीमानलाई केही भयो भने श्रीमतीले धानिरहेको हुन्छ भने जस्तै प्रभु येशूले पनि आज हामीलाई धान्नुहुन्छ, लड्न दिनुहुन्न। जब हामी भजन सङ्ग्रहको पुस्तकमा जान्छौँ, एकचोटि जाउँ न, 46 अध्यायमा जाउँ, 1 र 2 पद पढौँ, त्यसपछि म अलिकति अगाडि बढ्नेछु है त। ल, भजन सङ्ग्रहको पुस्तक 46 अध्यायको 1 र 2 पद हामी पढौँ न। हजुर, पढ्नुहोस् त।
परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस्,
चाहे पृथ्वी उथल पुथल होस्
वा पर्वतहरू समुद्रको गर्भमा खसुन्।
पढ्नुहोस् त।
चाहे समुद्र गर्जोस् र फिज काडोस्, र चाहे त्यो ओर्लेर आउँदा पर्वतहरू थर्कुन्। एउटा नदी छ।
ठिक छ, यहीँसम्म। जस्तो मैले भन्न खोजेको, चाहे पृथ्वी उलट पुलट होस्, जेसुकै होस्, तर परमप्रभुले हामीलाई चाहिँ लड्न र ढल्न चाहिँ दिनुहुन्न। मेरो प्रिय, तपाईँलाई लाग्न सक्छ, तपाईँको समस्या तपाईँ देखेर तपाईँलाई लाग्न सक्छ यसले चाहिँ आज मलाई मार्यो, मेरो परिवारमा यस्तो, मेरो जीवनमा यस्तो, मेरो जीवनमा यस्तो समस्या किन आयो, जति पनि गर्दा पनि हुँदैन भनेर हामीले कतिपटक परमेश्वरलाई दोष लाउने काम गरिरहन्छ। प्रभु के मैले तपाईँको भक्ति गरेको छैन र? प्रभु के म शनिबार चर्च गएको छैन र? प्रभु के मैले बाइबल पढेको छैन र? प्रभु के मैले प्रार्थना गरेको छैन र भनेर आज हामी परमेश्वरसँग गनगन गरिरहेको हुन्छौँ। तर वास्तवमा यसमा परमेश्वरको हात छैन। उहाँले त हामीलाई लड्न किन दिनुहुन्छ र? उहाँले हामीलाई ढल्न किन दिनुहुन्छ? यदि उहाँलाई हाम्रो चिन्ता फिक्री नहुने भएको भए उहाँले आफ्नो एकमात्र येशू ख्रीष्ट, आफ्नो मुटुको टुक्रा, आफ्नो मुटुको टुक्रालाई यस पृथ्वीमा तपाईँको र मेरो लागि मर्नको लागि पठाउनुहुन्थेन मेरो प्रियहरू। आमेन। तपाईँलाई एउटा कुरा थाहा छ, स्वर्ग चाहिँ परमेश्वरले बनाउनु भयो, हो कि होइन? तर स्वर्गमा एउटा यस्तो चिज पनि छ जो चाहिँ मानिसले बनाएको। बताउनुहुन्छ? अब बताउनुहुन्छ? येशू ख्रीष्टको हातमा प्वाल क्या त मानिसले छेडेको अहिलेसम्म त्यो डाम त्यो किन छ प्रभुसँग? त्यो लिएर स्वर्ग जानुपर्ने के थियो र? तर पनि उहाँले मानिसले कहिले पनि नबिर्सियोस् कि मानिसले उनीहरूको लागि मलाई कोर्रा हानेको थियो, उनीहरूको लागि मलाई क्रुसमा झुन्डाइएको थिए, उनीहरूको लागि चाहिँ म मर्नु परेको थियो भनेर मानिसले कहिल्यै नबिर्सियोस्। म शरीरमा मरेको छु, त्यही कारणले मेरो शरीरमा यस्तो डामहरू छन् भनेर उहाँले देखाउनको लागि त्यो कुरालाई उहाँले हटाउनु भएन क्या। तपाईँले हेर्नुभयो भने यूहन्नाको पुस्तक 21 अध्यायतिर तपाईँ पढ्नुभयो भने त्यहाँनिर थोमाले विश्वास गरेर आउँदैनन्। जबसम्म प्रभुको त्यो के अरे छेडेको ठाउँमा हात हाल्दिनँ तबसम्म म विश्वास गर्दिनँ भनिरहेको हुन्छ क्या। अनि यसो गरेर आइज, हात हाल, आइज भाइ आइज भनेर देखाउनुहुन्छ त्यसलाई चाहिँ, अनि हात लाउँछ, ल देखिस् मै हो भनेर। भनेपछि उहाँ हाम्रो लागि मर्न पनि तयार हुनुभयो। अनि जुन परमेश्वरले आफ्नो पुत्रलाई मर्न दिनुभयो, जुन परमेश्वरले तपाईँ र मसँग सम्बन्ध, तपाईँ र म त दास पनि थिएनौँ कि, नालायक एक नम्बरको काम नलाग्ने एउटा धुलोभन्दा पनि बेकारको थियौँ हामी, कामै नलाग्ने चिज थियौँ। तर तपाईँ र मलाई काम लाग्ने आज भाँडो उहाँले बनाउनको लागि आफू कहाँ बोलाउनु भएको छ। बिना टिकट काटिकन, टिकट पनि काट्नु पर्दैन, केही पनि, सिधै नरक जानको लागि तयार। पहिला हाम्रो जीवन त्यस्तो थियो क्या, सिधा नरक जाने। प्रभु के हो थाहा छैन, परमेश्वर के हो थाहा छैन, राम्रो काम गर्दा गर्दा पनि, मान्छेलाई राम्रो गर्दा गर्दा पनि नरक जानुपर्ने त्यस्तो अवस्था थियो हाम्रो। तर त्यो अवस्थाबाट परमेश्वरले तपाईँलाई र मलाई निकाल्नको लागि आफ्नो मुटुको टुक्रा निकालेर पठाइदिनु भयो क्या। आमेन। अनि त्यस्तो परमेश्वरले तपाईँको र मेरो जीवन बर्बाद होस्, यसको जीवन चाहिँ खत्तम होस् भनेर परमेश्वरले चाहनुहुन्छ होला र? चाहनुहुन्न कति पनि। तपाईँ लडेको, तपाईँ ढलेको, तपाईँको परिस्थितिमा तपाईँ रोएको कराएको देख्न सक्नुहुन्न मेरो प्रियहरू। जब लाजरस परमेश्वरले चाहिँ, येशूले चाहिँ लाजरसलाई कति प्रेम गर्नुहुन्थ्यो, हो कि होइन? जब लाजरस मरे नि, तब लाजरसलाई नदेखिन्जेल के भन्छ, जब लाजरसको नजिक जानुभयो देख्नुभयो प्रभु पनि रुनुभएको कुरा छ त्यहाँ।
मान्छे लाजरसलाई कति प्रेम गर्नुभएको, लाजरसलाई प्रेम गर्नुभएको भन्दा नि उहाँले के देखाउन चाहनुहुन्थ्यो भन्दाखेरि म मानिस जातिलाई प्रेम गर्छु भन्ने देखाउन चाहनुहुन्थ्यो क्या। मेरो आँखाबाट पनि आँसु बग्छ, म पनि रुन्छु भनेर येशूले देखाउन चाहनुहुन्थ्यो। त्यहाँनिर हामी एउटा गीत गाउँछौँ नि, टुट्छ जब मेरो हृदय भन्ने, तपाईँ मेरो नजिक बसी मसँगै रुनुहुन्छ भनेर गाइन्छ नि एउटा गीत। येशू साँच्चीको रुनुहुन्छ क्या। जब हामीलाई दुःख पर्छ, जब हामीलाई कष्ट पर्छ, जब हामीलाई आपत पर्छ, तर हामीले के सोचिरहेको हुन्छ नि, परमेश्वरले जानी जानी गर्नुभएको, परमेश्वरको काम हो। खुरुखुरु समस्यालाई नहटाइदिएर परमेश्वरले चाहने जब समस्या हटाउनको लागि के ठुलो कुरो हो र, र पनि हटाउनुहुन्न। परमेश्वरले चाहनुहुन्न जब परिस्थिति के हो र, तैपनि परमेश्वरले हटाउनुहुन्न भनेर हामी चाहिँ परमेश्वरलाई दोष लगाइरहेको हुन्छौँ। तर एउटा कुरा मेरो प्रियहरू बुझ्नुपर्ने हामीले के छ भन्दा, पृथ्वी नै उलटपुलट भएर सबै बर्बाद भए तापनि परमेश्वरले तपाईँलाई लड्न चाहिँ दिनुहुन्न है। आमेन। हुन सक्ला त्यो समस्याले तपाईँलाई घेरेको छ, हुन सक्ला समस्याले अठाएको छ, दबाएको छ, तपाईँलाई कसरी हुन्छ लडाउन खोजेको छ, तर परमेश्वरले तपाईँको साइडमा बसेर भन्नुहुन्छ, म तेरो साथमा छु, नडरा भनेर यसरी उहाँले यसरी थपथपाउनुहुन्छ क्या। आमेन। त्यही कारणले हामीलाई डराउनु पर्दैन। तर हामी कतिपटक चाहिँ परमेश्वरलाई नै दोष लगाइरहेको हुन्छौँ। हिब्रूको पुस्तकमा जाउँ न, 13 अध्यायको 5 पद एकजनाले पढ्नुहोस् त। हिब्रूको पुस्तक 13 अध्यायको 5 पद।
तिमीहरूका जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख।
आज धेरै जस्तो विश्वासीहरू अनि परमेश्वरबाट हामी किन अलग भइरहेको हुन्छ भन्दा यही रुपैयाँ पैसाले गर्दा क्या। यसले गर्दा हामीलाई कतिपटक परमेश्वरबाट अलग हुनुपर्ने अवस्था ल्याइदिन्छ। कतिपटक रुपैयाँ पैसाले गर्दा, कतिपटक साथीभाइले गर्दा, कतिपटक परमेश्वरले गर्दा हामी चुज गर्न सक्दैनौँ क्या, हामीले के गर्नुपर्ने हो भनेर। एकजना ल प्रभुमा आउनु पऱ्यो अरे, ल ठिक छ ठिक छ आउनु त आऊ भनेको पछि त क्यार नै आउन त हुन्थ्यो, तर हृदयदेखि मैले पहिलाको कुरा छोड्न सक्दिनँ, आत्मादेखि आउनु पऱ्यो नि त्यो कुरा, आत्मादेखि आए पो आउने त भनेको। फेरि कहिले कहिले अब मलाई उता जान मन लाग्ला अले, यसो दसैँ तिहारमा टिका लाउनु मन लाउँछ, म हेर मेरो बानी टिका लाउने बानी छ अरे, के भन्ने अनि? अझै उसको हृदय अझै पनि प्रभुको लागि तयार छैन, उसले त प्रभुको बलिदान भन्ने के कुरो उसलाई थाहै छैन। मलाई त खाना पुगिरहेछ, अनि खाना पुगेर मात्रै भयो, मैले भने खाना पुगेर भएर अब भोलिको जीवनै सोच्नु पऱ्यो कि बाँचिन्जेल मात्रै सोचेर भयो र मरेपछि के नरक जाने हो र? होइन नि त, हामी त स्वर्ग जाने व्यक्ति हो। त्यस्तो कुराहरू चिन्ता फिक्री गरेर हामी हुँदैन नि हजुर भनेको के अरे, खै अब हेरौँ अरे बुढेसकालमा आम्ला नि अरे, अब जब सहारा खाँचो पर्छ त्यतिखेर बुढेसकालमा आम्ला, अथवा चर्चतिर बसौँला, अब छोराछोरीले छोडेछन् भने वास्ता गर्न छैन भन्ने कुरो भयो त्यहाँनिर चाहिँ। त्यही बुझ्नु पऱ्यो हामीले त, हो कि होइन? भन्नु त स्वार्थ भयो, त्यो चाहिँ परमेश्वरलाई गरेको हो। तर आज धेरै जस्तो मान्छेहरू यही रुपैयाँ पैसाको पछि भागेर परमेश्वरबाट टाढा भइरहेको छ। जुन कुरा परमेश्वरलाई मन पर्दैन त्यही नै भइरहेको छ। के प्रभुले हेर्नुमा तपाईँले दुईवटा छोराको दृष्टान्त दिनुभएको छ। एउटा छोरा मेरो सम्पत्तिले खुरुक्कले मेरो सम्पत्तिले बाउ भनिरहेको हुन्छ, सम्पत्ति क्या छ मलाई दे, म जेसुकै गर्छु, मेरो सम्पत्ति दे भनेर मागिरहेको हुन्छ। ल ठिकै छ, लैजा तेरो सम्पत्ति भनेर सब सम्पत्ति दिन्छ। उसले आफ्नो भाग लिएर परदेशतिर गएर व्यभिचार गरेर उता केटीहरूसँग उडाउँछ मस्त। अनि जब त्यो देशमा अनिकाल लाग्छ नि, अनि काम गर्दा खोज्दा खोज्दा कामै भेटाउन्न, एउटा सुँगुर चराउने काम भेटाउँछ, सुँगुर चराउने अनि सुँगुरकै चारा खाएर बस्नुपर्ने। यसो याद गर्छ, हे तेरि यस्तो गनाएको बाछ्या, कमसेकम मेरो बाउको घरमा नोकरले त कति मिठो खाना खान्छन्, बरु म मेरै बाउको घरमा फर्किन्छु, नोकर भएर चाहिँ म खाना खान्छु भनेर चाहिँ ऊ चाहिँ त्यहाँ फेरि फर्केर जान्छ, म नोकर भएर बस्छु भनेर। तर जब त्यो फर्किन्छ, त्यो फर्किसके पछाडि त्यहाँ बाउले चाहिँ आफ्नो छोरालाई हेरेर बसिरहन्छ कहिले आउँछ भनेर। जब छोरा फर्किआउँछ त्यहाँनिर छोरालाई चाहिँ बाउले अङ्गल हालेर फेरि राम्रो राम्रो कपडा लगाइदिएर फेरि त्यसको लागि एउटा असल एउटा भेडा अथवा चाहिँ एउटा राम्रो के हुन्छ काटेर चाहिँ उसलाई चाहिँ खुवाएर त्यहाँनिर पार्टी मनाइरहेको हुन्छ, खुसियाली मनाइरहेको हुन्छ। मैले भन्न खोजेको मेरो प्रिय, यो दृष्टान्त येशूले किन भन्नुभयो थाहा छ तपाईँहरूलाई? ताकि हामी चाहिँ आफ्नो जीवनमा गरेका गल्तीहरूलाई छोडेर भुलेर फेरि परमेश्वर कहाँ फर्किन सकौँ भनेर हो क्या। आमेन। तर हामी चाहिँ अझै पनि त्यही समस्या, त्यही चिन्ता, त्यही फिक्री, त्यही परिवार, त्यही साथी भनेर बसिरहेको हुन्छौँ। त्यसको कारणले गर्दा हामी परमेश्वरको नजिक कहिले पनि जान सकिरहेको हुँदैनौँ। तर एउटा कुरा के छ भन्दा उहाँले हामीलाई कहिले ढल्न दिनुहुन्न, लड्न दिनुहुन्न। तर हामीले उहाँको त्यो कुरालाई वास्ता गर्दैनौँ। ए के का परमेश्वर, यत्रो समस्याले घेरिरहेछ, तर समस्याले तपाईँलाई दबाएर केही पनि गर्न सक्दैन, आउँछ जान्छ, त्यो कुरा तपाईँले बुझ्नुपर्ने हो क्या।
अब हामीले अस्ति मैले हेर्दै थिएँ, मत्ती 28 अध्यायमा हामी हेर्दै थियौँ, मरियम र मरियम मग्दलिनी चाहिँ त्यहाँनिर चाहिँ येशूको चिहान हेर्न गएको थियो, हो कि होइन? त्यहाँ जाँदा भूकम्प आयो कि आएन भन्नुहोस् न? आयो नि त, भागेन सबैजना, भागेनन्। यदि तिनीहरू त्यहाँबाट भागे भए उनीहरूले स्वर्गदूतको दर्शन पाउँथेनन्, येशू ख्रीष्ट बौरी उठ्यो भन्ने कुरो उनीहरूलाई थाहा हुन्थेन, डराएर भाग्थे, के के हुन्थ्यो त्यहाँनिर चाहिँ त्यहाँनिर। अनि सायद येशू उनीहरूको अगाडि देखा पनि पर्नुहुन्थेन होला। तर उनीहरू त समस्या देखेर डराएनन्, भागेनन्। भूकम्प आएर ढुङ्गाले थिचेर मरे मरमला भनेर नकराइकन बसे। हाम्रो प्रभुको चिहान, प्रभु त हामीलाई मर्नु भने हामी मर्न के भयो, मरे मर्छौँ, के भयो त, यसै मर्नु उसै मर्नु, एक दिन मर्नै पर्छ भनेर उनीहरू चाहिँ त्यो त्यहाँनिर अडिरहे क्या। अन्त समस्यामा जब अडिरहे त्यहाँनिर बल्ल उनीहरूले चाहिँ स्वर्गदूत देख्ने कुराहरू अरू कुराहरू भयो। मैले भन्न खोजेको समस्याले तपाईँलाई चाहिँ त्यसरी नै हल्लाउँछ, यस्तो तरिकाले हल्लाउँछ कि तपाईँको जीवन गयो, अब तपाईँ ढल्यो, तपाईँको जीवन बर्बाद भयो, तपाईँको परिस्थितिले तपाईँलाई चाहिँ यस्तो बनाउँछ कि बास सकियो, तपाईँको परिवारले तपाईँलाई यस्तो बनाउँछ कि बास सकियो, तपाईँको जीवनमा यति साह्रो बनाइदिन्छ। अयुबलाई हेर्नु न कस्तो बनाइदियो। परमेश्वरले बनाएको कि शैतानले बनाएको? शैतानले बनाएको। ढलाइदिएको अयुबलाई त मर भनेर ढलाइसकेको, तर पनि अयुब ढलेनन् क्या, किनभने अयुबको साथमा परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरले के भन्नुभयो? जे गरे नि गर, तर अयुबको चाहिँ प्राणलाई केही नगर। आमेन। अनि त्यो प्राणलाई केही नगर भनेपछि अनि शैतानले त्यो प्राणलाई केही गर्न सकेन। हो, सतायो, शरीरमा घाउ खटिरा ल्यायो, मान्छु, गर्यो, समस्या ल्याएको थियो, तर त्यहाँनिर चाहिँ अयुब थिर बस्नको कारणले परमेश्वरले अयुबलाई छोड्नु भएन क्या। अयुबलाई चाहे भए परमेश्वरले ठिक छ अब मारे नि मार्त नि मर्म फेरि त्यसलाई बौरी उठाउँछु भन्न सक्नुहुन्थ्यो, तर त्यसलाई मारे भए परमेश्वरले बौरी उठाउन सक्नुहुन्थेन र? मजाले सक्नुहुन्थ्यो। तर परमेश्वर चाहनुहुन्न तपाईँ मरेको, तपाईँको जीवनमा तपाईँ ढलेको बर्बाद भएको परमेश्वर चाहनुहुन्न। यर्मिया 33 अध्यायमा जाउँ न, 11 पद हेर्नु न के भन्छ त्यहाँनिर। पढ्नुहोस् त, यर्मिया 33:11 पद हो।
33:11।
यर्मिया 33:11।
त्यहाँ आनन्दको स्वर र खुसीको आवाज अनि दुलहा दुलहीको स्वर र परमप्रभुको घरमा यसो भन्दै धन्यवादको बलि ल्याउनेहरू।
ए इचिकेल रहेछ, सरी, इचिकेल 33:11। कतिबाट हुन्छ तल माथि?
33:11। यसैले तिनीहरूलाई भन्, जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ,
भन्नुहोस् न।
दुष्टहरूको मृत्युमा म खुसी हुन्न।
ल हेर्नुहोस् त, दुष्टहरूको मृत्युमा, यानि कि दुष्ट भनेको फेरि शैतानलाई भन्न खोजे होइन, यहाँनिर दुष्ट काम गर्ने मानिसलाई भन्न खोजेको। अगाडि पढ्नु बुझ्नुहुन्छ, पढ्नुहोस् त।
म खुसी हुन्न, तर तिनीहरूले आफ्नो चाल त्यागेर बाँचुन् भन्ने म चाहन्छु। आफ्नो दुष्ट चाल त्याग, हेर इजरायलका घराना हो, तिमीहरू किन मर्छौ?
ल हेर्नुहोस् त, भनेपछि उहाँ हामी मरेको चाहनुहुन्न। सबैले भन्नुहोस् त, परमेश्वरले हामी मरेको चाहनुहुन्न, हामी ढलेको चाहनुहुन्न, हामी लडेको चाहनुहुन्न।
परमेश्वरले लडेको चाहनुहुन्न।
आमेन। उहाँले न त हामी लडेको चाहनुहुन्छ, न त ढलेको चाहनुहुन्छ। उहाँको यदि इच्छा हामीलाई चाहिँ ढलाउने नै हो, उहाँको इच्छा हामीलाई मार्ने नै हो भने उहाँले हामीलाई सिधा सिधा मार्न सक्नुहुन्छ क्या। तपाईँले हेर्नुभयो भने मोशाको पालोमा मिश्रीहरूले जब लखट्दै आइरहेको थियो, अगाडि लाल समुद्र थियो, बल्ल खाइस तिमीलाई ल्याएर मैले फसाएँ, अब मरेँ भनेर छोड्न सक्नुहुन्थ्यो, हो कि होइन? तर पनि उहाँले चाहिँ मर्न दिनु भएन त्यहाँनिर इजरायलीहरूलाई। त्यही लाल समुद्रको भित्तो बनाएर लाल समुद्रलाई अडाइदिनु भयो र बाटोमा बिचमा सुक्खा बाटो निकालेर त्यहाँ इजरायलीहरूलाई बचाउने एउटा बन्दोबस्त गरिदिनु भयो क्या। आमेन। यदि उहाँले चाहेको भए त्यहाँनिर चाहिँ उनीहरूलाई अड्काउन सक्नुहुन्थ्यो। हो, तपाईँको आज समस्या लाल समुद्र जस्तो हुनसक्छ, मिश्रीहरूले लहट्ने चाहिँ अब क्यारम कसो गरौँ, अब मर्न मात्रै बाँकी छ लौना भन्ने तपाईँको समस्या हुनसक्छ। तर मेरो प्रियहरू, तपाईँलाई उहाँले मर्न र लड्न चाहिँ दिनुहुन्न है। अघि हामी हेर्दै थियौँ हिब्रू 13:5, त्यो पुरा पढ्नुहोस् न अगाडि।
हिब्रू 13:5।
पढ्नुहोस् त, पुरै सक्दिनुहोस् त त्यसलाई।
तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन।
आमेन। उहाँले हामीलाई कुनै रीतिले छोड्नुहुन्न अरे, कुनै रीतिले त्याग्नुहुन्न अरे। अलिकति हामी परमेश्वरमा चाहिँ धैर्य भएर चाहिँ अगाडि बढ्न सिक्नुपर्छ मेरो प्रियहरू। किनभने याकूब 1:5 भन्छ, धन्य हो त्यो मानिस जो आपद विपदमा स्थिर बस्छ अरे क्या। किनभने जाँचको समयपछि जीवनको त्यसले त्यो मुकुट पाउँछ जो परमेश्वरले उहाँलाई प्रेम गर्न दिने प्रतिज्ञा दिनुभएको के अरे दिने प्रतिज्ञा गर्नुभएको छ अरे क्या। आमेन। भन्न खोजेको तपाईँको समस्या, तपाईँको आपद, तपाईँको विपदमा तपाईँ थिर बस्न सक्नु पर्यो। तपाईँले भन्नुहुन्छ कति थिर बस्नु त नि पास्टर बाबु, 3 वर्ष भइसक्यो होइन, 3 वर्ष के 10 वर्ष भयो भने थिर बस्नुहोस्, उपाय केही छैन। याकूब 5 अध्यायमा के भन्छ थाहा छ? धैर्यताको विषयमा जान्नु त, याकूब 5 अध्यायको 7 पद पढ्नुहोस् त, धैर्यको विषयमा के भन्छ हेर्नुहोस्। 7 पढिदिनुहोस् त, हेर्नु ल, हेर्नु अब के भन्छ त्यहाँ।
यसकारण भाइ हो, प्रभुको आगमन नहोइन्जेल धैर्य धारण गर।
कहिलेसम्म अरे? प्रभुको आगमन नभइन्जेलसम्म धैर्य धारण गर्ने अरे। बापरे बापरे बापरे, प्रभुको आगमन त कहिले हो कहिले हो, कतिसम्म धैर्यवान हुने हो त्यसो भए भन्ने हुन्छ। त्यो मैले भन्न खोजेको यहाँनिर चाहिँ धैर्य गरिरह, समस्या आए पनि थिर बस, आपत आए पनि थिर बस, किनभने परमेश्वरले तिमीलाई छोड्नु भएको छैन, परमेश्वरले तिमीलाई त्याग्नु भएको छैन, कुनै रीतिले त्याग्नुहुन्न, तिमीलाई ढल्न, तिमीलाई लड्न दिनुहुन्न। हुन सक्ला त्यो परिस्थितिले तिमीलाई अहिले अठाइरहेको होला, हुन सक्ला त्यो समस्याले तिमीलाई थिचिरहेको होला। जति सक्छ थिच्न देऊ, भोलि गएर तिमीले त्यो समस्यालाई यस्तो मजाले थिच्छौ, यस्तो मजाले थिच्छौ कि त्यो समस्या तिमीसँग आउनुभन्दा अगाडि अरबौँचोटि के, फेरि करोड पनि होइन, अरबौँचोटि सोचेर मात्र तिम्रो अगाडि आउँछ क्या त्यो समस्याहरू। आमेन। त्यो कारणले धैर्य धारणा गर्नुहोस्। मेरो जीवनमा पनि धैर्य धारणा, हिजो कुरा चल्दै थियो परिवारमा हाम्रो, अनि मैले भन्दै थिएँ हामी सबै परिवार एकमन भएर गरिरहेको अगाडि बढिरहेको कति राम्रो हुन्थ्यो मम्मी भन्दै थिएँ मैले। मम्मीले भन्नु हो के अरे, त्यतिखेर हामीलाई लाउन खाना धेरै गाह्रो भयो, त्यही भएर म ब्याक भएँ भन्न थियो। मैले भने हो त नि, त्यही त हो परीक्षा, त्यही परीक्षामा लड्नु भयो त सकियो त नि कुरा। त्यस्तै कुरा त हामीलाई पनि कति अब मलाई दिपालाई हेर्नु न, सबैको साथ छोडेको थियो, कसैले पनि हामीलाई चाहिँ वास्ता गरेर आएको थिएनन्। लमजुङको ठाउँमा बापरे कति गाह्रो भयो हामीलाई चल्नलाई, खाना पनि गाह्रो भएको थियो त्यहाँनिर। यसो अलिअलि तपाईँहरूले हेर्नुभएको थियो र सजिलो भयो हामीलाई, नत्र हामी धेरै गाह्रो अवस्थामा थियौँ। भाडा क्यारेर तिर्ने हो, खानी क्यारेर हो, सबैमा कति आपत हामीलाई भइरहेको थियो, हो कि होइन? त्यो परिस्थितिबाट हामी गुज्रिएको थियौँ। त्यति बेला गनगन गरे भए ए परमेश्वर न परमेश्वर भनेर ब्याक भएको भए, एकचोटि ब्याक भयो, सुरुमा एकचोटि ब्याक भयो, ब्याक भन्नाले के भयो? सब बर्बाद भयो, डामाडोल भयो, सबै परिवार लाहापाहा भइयो एकचोटि ब्याक हुनाले। फेरि सेकेन्ड टाइम पनि अब यसरी आएर हामी लमजुङ गएर ब्याक भएको भए त बर्बाद हुन्थ्यो। भनेपछि हामी यदि ब्याक भयो भने सकिँदो रहेछ नि त। हो तिमीहरूलाई राम्रो भयो के अरे, तिमीहरूलाई धेरै राम्रो भयो, तिमीहरूलाई त भयो धेरै राम्रो भयो, धेरै राम्रो भयो भन्नु भयो त राम्रो भयो प्रभुमा आएपछि। कारण के छ त? धैर्यवान गरेको भए, धैर्यता साथ हामी बसेको भएर क्या। प्रभुको आगमन नहुन्जेलसम्म पनि धैर्य गर्नु। अब यस्तो छ, मान्छेले हेर्दा ओहो पास्टर बाबु हुनुहुन्छ खत्रै आशिषित होला, पास्टर बाबुलाई त केही पनि समस्या आउँदैन होला भन्ने मान्छेहरूको विचार हुन्छ। तर रियल कुरा भन्नुपर्दा पास्टर बाबु हुनुमा के समस्या आउन्न र? झन् बढी आइरहेको हुन्छ पास्टरलाई, थाहा तपाईँलाई। विश्वासीलाई त के समस्या आइरहेको हुन्छ र? एउटा मण्डली चलाउनु भनेको सानो कुरा हो, सबै भेडाहरूलाई चलाउनु पऱ्यो, एउटा लाखापाखालाई पनि लौ के भयो कसो भयो भने हेरविचार गर्नु पऱ्यो। ए तिम्रो हेरविचार मलाई चाहिएन, म मेरै ठिक छु, म सच्चाइतिर जान्छु भन्नेलाई के भन्न मिल्छ र? तान्न मिलेन जबरजस्ती। ठिकै छ हजुर तपाईँको इच्छा, अब हाम्रो काम त यस्तो यस्तो हो के अरे, तर त्यहाँ सत्यता छैन भनेर सम्झाउने हो। त्यो हुन्छ। कति चलाउन धेरै गाह्रो भइरहेको हुन्छ। एकजनाले पहिला सुरुमा भरे भरे युट्युबमा आउने बेला, त्यतिखेर पास्टर भएको थिइनँ म, भरे भरे युट्युबमा यसो वचन प्रचार गर्ने बेला, होइन हो पास्टर भयो भने हजुर भन्नु, तपाईँ त एकदम छिटो बोल्नुहुन्छ यार, केही बुझिन्न भनेर लगाइदियो। हो र हामी त 10 मिनटको कुरा तपाईँ 5 मिनटमा भ्याइदिनुहुन्छ, अलि सुस्तो बोल्नु भन्दैछ। कमसेकम 10 मिनटको वचन त 15 मिनट जाऊ न अरे, घाट गर्नुहुन्छ यार। बोल्न त फेरि धेरै मिठो बोल्ने हो, बोलीमा फेरि यस्तो छ कि बामा है कहाँ भर्खरै पुरा सामर्थ भयो जस्तो, तर छिटो बोल्नुहुन्छ र केही नि बुझिन्न भनेर लगाइदिन्छ। भरे युट्युब च्यानल खोल्दा ल कम्प्लेन आएको थियो, यतिजनाको कम्प्लेन आएको थियो त्यसरी छिटो बोल्नुभयो भनेर क्या। मैले भने छिटो मैले बोले हो र, अब मेरो बोली नै त्यस्तो, अब बुझा बुझा नबुझे नबुझा जाऊ भन्थेँ मैले। म छिटो बोल्छु कि है बुढी, खै म त ठिकै बोले जस्तो लाउँछ के अरे भन्दै थिएँ नि। ल ठिकै छ प्रभुको इच्छा भनेर त्यही अनुसार भन्यो। फेरि धेरै जस्तोले कति राम्रो बोल्नुहुन्छ, यस्तो मिठो छ, तपाईँको बोलीमा सामर्थ्य छ, यो छ त्यो छ, तपाईँको वचन सुन्नाले वचन सुन्दा सुन्दा क्यान्सर बिमारी धुवाँ भएको अरे क्या। आमेन। वचन सुनेर, प्रार्थना सुनेर नै होइन, वचन सुनेर, तपाईँको वचन सुनेर पास्टर बाबु क्यान्सर बिमारी त उड्यो अरे।
अरे त विश्वास बढेर क्या, उत्साह भएर, ओहो यो पास्टरको बोली त खत्रै होइन, यसको अनुहार कस्तो रहेछ, भोइस त यस्तो रहेछ, यसको अनुहार कस्तो रहेछ भन्थ्यो अरे क्या, फेस कस्तो रहेछ भन्थ्यो अरे क्या। काठमाडौँ हिलिङ क्रुसेडमा गयौँ, गएको त पास्टर बाबु मैले त सोचेको थिएँ तपाईँको बोलीमा यति सामर्थ्य छ, तपाईँ मान्छे त खत्रै होला, मान्छे पनि हिरो जस्तै हुनुहुन्छ भनेको त साँच्चै नै हिरो जस्तै हुनुहुँदो रहेछ यार अरे कि मलाई त। आमेन आमेन, प्रभुलाई महिमा होस् भने साँच्चै पास्टर बाबु तपाईँ त खतरा हुनुहुन्छ क्या, तपाईँको बोली आहा क्या मिठो, तपाईँको चाहिँ फेस पनि उस्तै, तपाईँ मान्छे पनि ड्रेसअप पनि उस्तै गर्नुहुँदो रहेछ, झन् ओहो यसले झन् कति राम्रो सुहाएको गरेर आएको थियो मलाई। प्रभुलाई महिमा होस् है। साउन 1 गते हामी हिलिङ क्रुसेडमा जाँदा कि पहिला, त्यसो मैले भन्न खोजेको यो सबै प्रभुमा हामी धैर्य भएर गरेको भएर हो क्या। आत्तिएर ए प्रभु चाहिँ जति यत्रो प्रार्थना गरे यत्रो गरे खै त भएको भनेर हामी त्यति बेला अडिराखेको भए नि हाम्रो जीवनमा चाहिँ समस्याले सधैँभरि सताइ नै राख्थ्यो। आज पनि हामी त्यहीँ हुन्थ्यौँ, त्यहाँबाट हामी कहिले पनि बढ्न सक्थेनौँ, जिरो लेभलको जिरो लेभलमै हामी हुन्थ्यौँ। लगभग प्रभुमा विश्वास गरेको 7-8 वर्षपछि परमेश्वरले बल्ल हामीलाई उचाल्नु भयो क्या। त्यत्रो समय क्यार्नु भयो त नि, हो कि होइन? हेरेर भन्नुभयो क्यार्दो रहेछ भनेर। अयुबलाई पनि हेरेरै भन्नुभएको हो कि होइन? अयुबलाई पनि मैले पापै गरेँ होइन, मैले पापै गरेँ होइन, मलाई जाँचेर हेर्नुहोस् परमेश्वर, मैले पापै गरेँ होइन, मलाई तराजुमा नापेर हेर्नुहोस् यदि मैले पाप गरेँ भए भन्दै थिएँ क्या अयुबले, हो कि होइन? तर पनि परमेश्वरले अयुबको वास्ते गर्नु भएन, के को नाप्ने, जा नाप्दिनँ तँलाई भनेर। त्यही आज हामी चाहिँ धैर्य गरेर बस्नुपर्छ। हो अतेर लाग्छ, यसो हेर्नुहोस् न कति पो भएर 5-6 महिना त भएको छ, 7-8 महिना पो भएको छ, 1 वर्ष मात्रै पो भएको छ कि। एउटा कुरो के छ भन्दा आशिष जब ढिलो हुन्छ नि, ब्लेसिङ उति नै ठुलो हुन्छ क्या। आमेन। त्यो कारणले ढुक्क भएर बस्ने हो क्या, टेन्सन नमानिकन। अब हामी आएका छौँ, हाम्रो सेवकाईमा पनि कतिपटक चाहिँ अब के अरे हल्का हल्का बादल ल्याउन खोजिरहन्छ शैतानले, तर हामी प्रार्थनामा बलियो छौँ, परमेश्वरले चाहिँ हामीलाई उठाइहाल्नुहुन्छ, लड्न दिनुहुन्न क्या। भन्छ तपाईँलाई के मलाई लड्न नदिने परमेश्वरले तपाईँलाई लड्न दिनु होला र? मेरो परमेश्वर छुट्टै, तपाईँको परमेश्वर छुट्टै हो र? होइन। मलाई बढी प्रेम गर्ने तपाईँलाई कम गर्ने हो र? होइन। उहाँको प्रेम समान छ, उहाँले हामी सबैलाई बराबर रूपमा प्रेम गर्नुहुन्छ। व्यवस्थामा जाउँ एकचोटि, 10 अध्यायको 14 कि 17 मा कन्फ्युज पढ्नुहोस् त एकचोटि। व्यवस्थाको पुस्तक 10 अध्यायको 17 पद एकचोटि पढ्नुहोस् त।
किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका परमेश्वर र प्रभुहरूका परमप्रभु, महान परमेश्वर, शक्तिशाली र भययोग्य हुनुहुन्छ। उहाँले कसैको पक्षपात गर्नुहुन्न।
उहाँले कसैको पक्षपात गर्नुहुन्न अरे,
र उहाँले कहिल्यै घुस लिनुहुन्न।
उहाँले कहिल्यै घुस लिनुहुन्न। घुस लिनु त टाढै जाओस्। कतिको बानी छ नि, प्रभु के भयो, मेरो यहाँ अब 20 लाखको काम बन्दैछ, म यसो तपाईँलाई चाहिँ 20 लाखको काम बन्दैछ, 20 लाखको म यसो दशांश दिन्छु होइन, काम चाहिँ गरिदिनु पऱ्यो भनिरहेको हुन्छ। त्यो पनि एउटा घुस जस्तो हुन्छ अरे। बरु भाकल राख्ने, प्रभु मेरो काम बनोस् ताकि म तपाईँको राज्यमा 20 होइन, के अरे 10 होइन 20 दिन सकौँ, अथवा यति दिन सकौँ, अथवा उति दिन सकौँ, तपाईँको राज्यको लागि म केही गर्न सकौँ, त मेरो काम बन्यो भने म तपाईँको राज्यलाई केही गर्नेछु है प्रभु। यो घुस होइन तर मेरो हृदयमा आएको कुरा हो। त्यसरी हामी भन्न सक्छौँ। कति त फेरि घुस दिने काम भइरहन्छ, त्यस्तो कुरा नगराउँ। जस्तो हाम्रो परमेश्वरले पक्षपात गर्नु न भन्ने कुरा मेन कुरा के मैले भन्न खोजेको। हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ पक्षपात गर्नुहुन्न। उहाँमा गरेको कुरा कहिले पनि खेर जाँदैन। उहाँले हामीलाई ढल्न लड्न किन दिनुहुन्थ्यो र? त्यसो भएपछि त तपाईँले योसेफलाई हेर्नुभयो भने योसेफ पनि कति समस्या भएर गइरहेका छन् क्या। मैले अस्ति नै तपाईँलाई भने समस्या आउनु भनेको परमेश्वर तपाईँको जीवनमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नुहोस् क्लियरली। अनि परमेश्वर तपाईँको जीवनमा आउनुभयो भने तपाईँको हात थामेर तपाईँलाई जुरुक्क माथि उचाल्नुहुन्छ क्या। आमेन। अन्त जुरुक्क माथि उचाल्ने बेलामा अब यस्तो हुन्छ क्या, अब अहिलेको अवस्थामा तपाईँलाई परमेश्वरले तुरुन्त निको पार्नुभयो अथवा जुरुक्क माथि उठाउनु भयो भने कस्तो हुन्छ भन्दा तपाईँमा अलिकति घमण्ड आइपुग्छ क्या। स्वर्गदूतमा त घमण्ड आयो, लुसिफरमा जुरुक्क माथि उठाउनु भयो, ल तैँले आजदेखि लिड गर्ने है, ओके डन। घमण्ड आयो, ओहो यत्र म अन्त मुनि रहेछ नि, एउटा परमेश्वर त रहेछ, जा अब परमेश्वर भन्न थाल्यो त्यसले। जा भन्छ लात तानेर पृथ्वीमा फालिदिनु लौ जा भनेर। मैले भन्थेँ नि उत्पत्ति 1 अध्यायको 1 र 2 पदमा करोडौँ वर्षको अन्तर छ भनेर। पृथ्वी परमेश्वरले पहिल्यै बनाइसक्नु भएको थियो। त्यो उल्कापिण्ड खस्यो पृथ्वीमा भन्ने कुराहरू छ, त्यो पछि हामी व्याख्या गरौँला, त्यो विषयमा पछि जाउँला। त्यसो मैले भन्न खोजेको तपाईँलाई शैतानमा पनि घमण्ड आयो भने मानिसमा झन् ओहो, मानिसमा घमण्ड किन आउँदैन?
परमेश्वरले तपाईँको जति खाँचो पुरा गर्दै जानुहुन्छ उति नै डिमान्ड तपाईँको बढ्दै जान्छ। त कहिले साध्यै हुन्न, यो मैले मेरो जीवनमा आफै एक्सपिरियन्स गरेको छु, छोडिदिनु सर। हो त, पहिला साइकल हुँदा पनि ठिक छ प्रभु भन्थ्यो, साइकलबाट ल प्रभु स्कुटर चाहियो भने ल स्कुटर ल जा ल त ल छोडिदिनु, ए स्कुटर त धुलो खाइँदो रहेछ प्रभु कार चाहियो अरे फेरि भयो त, अब कार आएपछि फेरि के चाहिने थाहा छैन। त्यो मैले भन्न खोजेको त्यस्तो डिमान्ड बढ्दै बढ्दै जाँदो रहेछ क्या। अब कुनै दिन हामीलाई चाहिँ अब एक जोड जुत्ता लिनु भएको थियो नि, अहिले 3-4 जोड चाहिने अरे। ल हेर्नुहोस्, मान्छेको डिमान्ड बढ्दै बढ्दै जान्छ। उसलाई जति इच्छा पुरा पनि साध्य छैन, तर परमेश्वरले इच्छा पुरा चाहिँ गर्नुहुन्छ है, आफ्नो समय पुरा चाहिँ गर्नुहुन्छ, पक्का गर्नुहुन्छ, ग्यारेन्टी गर्नुहुन्छ। उहाँले हामीलाई ढल्न दिनुहुन्न, लड्न दिनुहुन्न, उठाउने काम मात्रै हो उहाँको त। लात लड्न भर्नु के अरे धकाल्ने काम त सिर्फ शैतानलाई मात्रै हो। शैतानको लागि मात्रै लातो थियो, हाम्रो लागि होइन। हाम्रो लागि त अँगालो हो। आमेन। शैतानको लागि थियो लातो। त्यो कारणले मैले भन्न खोजेको परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ। अहिले तपाईँलाई आपत आयो भन्दैमा, अहिले विपद आयो भन्दैमा तपाईँ तर्सिनु पर्दैन। एउटै कुरा बुझ्नु, जति समस्या आउँछ आउन दिनुहोस् क्या। जति ठुलो समस्या आयो उति नै ठुलो उन्नति, जति ठुलो समस्या आयो उति नै ठुलो उन्नति, यही मात्रै भन्दै भन्नुहोस् क्या। मैले मेरो जीवनमा देखेको उन्नति तपाईँले आफ्नो जीवनमा मजाले देख्नुहुन्छ क्या। आमेन। अझ मलाई त भन्दै हुनुहुन्थ्यो यो त तेरो सुरुवात हो। अरे बापरे, मैले भने प्रभु सुरुवातमा यो छ भने भोलि के होला है। अनि प्रभुले भन्नु मान्छे तर्सिन्छन्, ढल्छन्, बेहोस हुन्छन् त्यो राखीलाई दिएर, हो र? अँ, डाहा गर्ने धेरै हुन्छन्, हो र? अँ भन्दै थिएँ मैले प्रभुलाई। मैले भन्न खोजेको सुरुवातमा प्रभुले हामीलाई त्यो लेभलमा, अब हेर्नु न, भर्खरै सेवकाई गरेको हामीले अब चर्च आफ्नै खोलेर 1 वर्ष हुनु लाग्यो, अब वैशाख 23 1 गते पुग्छ, हो कि होइन? 1 वर्षमा परमेश्वरले हामीलाई अब हाम्रो गाउँतिर घरतिर जता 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 हेऱ्यो नि मेरो इज्जतै परमेश्वरले बेग्लै बनाइदिनु भएको छ क्या। ओहो हो र दिलीप त ओहो यस्तो भएको छ हो र, ओहो आमामामा है, हो गरेर चाहिँ केही गर्न सक्दैन भनेको लास्टमा त्यसैले गरेर देखाइदियो यार, खतरा रहेछ यार भन्न थाले। अब हाम्रै परिवारबाट छोरी नै, मेरो छोरी नै छोरा हो, अब छोरा भनेकै यही हो भन्थे। अब धेरै जस्तो मान्छेले नि हो त नि बिचरा तिम्रो छोरी नै अब छोरा हो क्या थियो त नि भनेको थियो क्या। छोरी छोरी नै हुन्छ, छोरा छोरा नै हुन्छ भनेर परमेश्वरले मलाई उठाउनु भयो। आमेन। बहिनीभन्दा त बहिनीको त उहाँ विदेशमा कोरियामा गएर मजाले कमाइरहेछ, ठिक छ, इन्जोय छ। तर परमेश्वरले मलाई आफ्नो ठाउँमा उठाउनु पर्ने ठाउँमा मलाई मजाले उठाइदिनु भएको छ क्या, बराबरको लेभलमा ल्याइदिनु भएको छ। भनेपछि हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। त्यही कारणले हाम्रो परमेश्वरलाई हामी चाहिँ दोष दिने काम नगरौँ। प्रभु तपाईँको इच्छा के छ मेरो जीवनमा, तपाईँको इच्छा पुरा गर्नुहोस्। किनभने पहिले यूहन्ना 5:14 भन्छ तपाईँको इच्छा हुन्छ जे मागे पनि पाइन्छ अरे परमेश्वर, तपाईँको इच्छा अनुसार मलाई होस्, तपाईँको इच्छा के छ मेरो जीवनमा त्यो कुरा पुरा होस्। यो जब समस्या त यत्तिकै लडेर जान्छ, किनभने तपाईँले मलाई लड्न दिनुहुन्न, तपाईँले मलाई ढल्न दिनुहुन्न, तपाईँले मलाई झन् उठाउनुहुन्छ, झन् उच्चमा लानुहुन्छ भनेर यी कुरामा भरोसा गरेर हामी यस्ता कुरामा ध्यान दिएर अगाडि बढाउँ मेरो प्रियहरू, ताकि आउँदो समय हाम्रा शत्रुहरू, हाम्रा चाहिँ जति पनि छन् हामीलाई डाहा गर्नेहरू, हामीलाई देखेर धन बढी डाहा गरून्, हाम्रो आशीर्वाद देखेर। आमेन। हो, परमेश्वरले गर्नुहुन्छ यो कुरा, ग्यारेन्टी दिन्छु म। परमेश्वरले तपाईँको जीवनलाई उचाउनु हुनेछ, तपाईँको जीवनलाई बनाउनु हुनेछ। तपाईँको जीवन भत्किएको छ, भडामभुडुम भएको छ, चिन्ता नलिनुहोस्। तपाईँलाई बनाउने परमेश्वरले तपाईँको जीवनलाई पनि बनाउनुहुन्छ क्या। आमेन। त्यही कारणले प्रभुमा भरोसा राख्नुहोस्, प्रभुले काम गर्नुहुन्छ। हालेलुया।